लगाई फेरि एकछिनको बाटोमा पनि फेरि खान सुरु गरी अगाएर गई। प्लिज न, यहाँ यस्तो तिनवटा कस्तो राम्रोसँग फलेर घर जाने। हेलो नमस्ते सबैजनालाई, तपाईहरुमा फेरि पनि भिडियो लिएर उपस्थित भइसकेको छु। म अनि मेरो छोरी के हो, आस्था हो कि होइन? नमस्ते सबैजनालाई भनिदेऊ न। अनि साथीहरू, तपाईहरुकोतिर गर्मी कतिको चढेको छ? अनि हाम्रोमा चाहिँ दिउँसो चाहिँ गर्मी छ, अनि बेलुका र बिहान भने अहिले चिसो चिसो नै छ। अनि अहिले चाहिँ यहाँ डाँडामा सरर चिसो हावा खाँदै अब यहाँ हामी चाहिँ आज स्ट्रबेरी टिप्न जाँदैछु। अस्ति नै मैले तपाईहरुलाई फार्म भिजिटको भिडियोमा देखाइसक्नु भएको थियो, फलिरहेको थियो त्यतिखेर चाहिँ। अहिले चाहिँ पाकेछ कि भनेर हामी आमा छोरी हेर्न जाँदैछु। के गर्न रे? हामी कहाँ जान लागेको रे सानो, भन न, के गर्न?
स्ट्रबेरी टिप्न। स्ट्रबेरी टिप्न।
स्ट्रबेरी टिप्नलाई। अनि कसले रोपिदिनु भएको रे स्ट्रबेरी?
मम्माले।
मम्माले। अनि कसको लागि रोपिदिनु भएको रे? कसको लागि रोपिदिनु भएको?
दिदीले।
होइन, कसको लागि हो?
मम्माको।
कसले खानालाई रोपिदिनु भएको मम्माले? आस्थाको लागि होइन? अनि मम्माले मेरो लागि रोपिदिनु भएको स्ट्रबेरी भन न।
मम्माले।
अनि छोरी चाहिँ जहाँ गए पनि के भन्छ अरे छोरीले? भोक पकाउने मम्मी हो, एकछिन पनि बोक्ने हो भनेर बोक्न लगाई। फेरि एकछिनको बाटोमा पनि हामी यहाँ हेर्न जाँदैछु, तर कतिको पाकेछ थाहा छैन। अस्ति नै चाहिँ यहाँ पाके जस्तो लाग्थ्यो, त्यतिखेर चाहिँ बाँदर आएर खाएर गएछन्। आज चाहिँ के हुन्छ हेरौँ है त साथीहरू। ल आइपुग्यो। आया खै स्ट्रबेरी खै पाक्न पाक्न ला रहेछ क्या। यहाँ रहेछ, ल सानो, ल यहाँ रहेछ, टिप त ल।
मम्मी यहाँनिर रहेछ।
अँ यी स्ट्रबेरी त्यो नटिप सानो, त्यो काँचै छ यो। वाउ, आस्थाको स्ट्रबेरी।
मम्मी यहाँनिर।
चक्कु नि लिएर आएको, चक्कु त नपर्दो रहेछ, पाकेछ स्ट्रबेरी। यसपालि चाहिँ कति धेरै लगाएको छ, पोहोर भने अलिअलि खाने मात्रै थियो गमलामा। यता नि सबै पाकेछ पाकेछ। फेरि खान सुरु गरिसक्यो। कस्तो छ? कस्तो छ?
मिठो छ।
मिठो छ? हेत्तेरिका, यो मम्माले त कस्तो मिठो चिज रोपिदिनु भएछ त है। मिठो छ, खाइहाली। खाऊ खाऊ, फेरि खाइ छोरीले। कति फोहोरी रहेछ, धुँदै नधुइकन खायो भन्ने होला नि फेरि तपाईँलाई सबैजनाले। अनि हाम्रो त अर्ग्यानिक हो, धुनु पर्दैन है सानो। के हो?
स्ट्रबेरी।
मिठो छ स्ट्रबेरी। खाइछ केटीले फेरि। कस्तो लाग्यो?
मैला।
ए मैला रहेछ, हेत्तेरिका, बर्बाद भयो नि त, कस्तो मैला रहेछ नि। यस्तै छ साथीहरू, यस्तै छ। आज नै कस्तो घाम चर्केछ। तिमी फेरि खान मन लाग्यो हो? ल खाऊ खाऊ, जति खान मन लाग्छ खाऊ। हिजो अस्ति त काँचो काँचो भएर अलि पाकेको थिएन, स्कुलमा खाजा हालिदिने गरेको। अहिले त मिठो लाग्यो होला नि, त्यो काँचो त अमिलो भएर खान मानेको थिएन। अहिले त मिठो लाएर खाएको खाइ गरेछ केटीले। चाहिँ अच्छा चाहिँ न न यहाँ आऊ, यता आऊ सानो, छिटो न हौ। घाम चर्केको, घाम पनि लास्टै लास्टै लागेछ, लास्टै। झन् तल बजारतिर कस्तो होला। हाम्रो यहाँ एकछिन, हाम्रो त अझै बिहान बेलुका त चिसो हुन्छ, अब 2-3 बजीदेखि त चिसो चिसो नै हुन्छ। ए आमा, घाम बन्यो मलाई। यता चाहिँ खासै नरहेछ कि खाइदिएछ बाबाले। आउन सानो ल, आऊ न। यहाँ चाहिँ कस्तो राम्रो रहेछ, सेपिलो भएर होला ठाउँ। यता चाहिँ झार पनि त्यस्तै रहेछ, स्ट्रबेरी पनि राम्रै रहेछ यहाँ त, सबै झारै झारले। न सानो यहाँ यता आऊ त हो न, यसले खाएर भ्यायो क्या हो? हो खाएर भ्याएको हो सबै। किरा वहाँसम्म छ साथीहरू, यता पछाडि अलिकति छ, वहाँसम्म छ। यतातिर चाहिँ बेसरी फुल फल्या पाकेर रहेछ, त्यहाँ रातो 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 बस्छ। हाम्रो फेरि एउटा खाएको खाइ भइगयो। मिठो छ। यहाँ पाकेको रहेछ साथीहरू कति धेरै। आमामामा, ओ my God. यतातिर कति धेरै छ। एउटा त खाएको खाइ भयो मेरो छोरी त। स्ट्रबेरी यता चाहिँ राम्रो पनि रहेछ। अन्त फेरि टिप्ने मात्रै हो फेरि, केही पनि गर्न त भ्याउँदैन मैले। के भयो, अमिलो भयो? अमिलो नि रहेछ। अत मर्यो। यो निकालिदेऊ सानो, यो काँडा तानिदेऊ, यो सानो कटुसको काँडा पसेको।
कसले हो र?
अत्था भयो। Thank you, thank you.
Welcome. Mummy यहाँ पो रहेछ।
यहीँ हेर त, सबै कटुसको काँडै काँडा। यहाँ माथि कटुसको बोट छ नि त, सबै कटुसको काँडै काँडा छ यहाँ। ल फेरि ब्याक गरेर उतैबाट सुरु गर्ने, अहिले पछि आउने यहाँ है, फेरि त्यहाँबाट आमा है ढिलबाट।
होइन मम्मी, हामी घर जाऊँ, धेरै भयो।
आमै धेरै भयो भने टिप्ने नि त, अनि म नानीलाई ज्याम बनाइदिन्छु नि स्ट्रबेरीको।
मम्मी
समात्नुहोस् न। घर जाम धेरै भयो भन्न थालिसक्यो छोरीले यहाँ। यस्तो नजाउन सानो, प्लिज प्लिज न। यहाँ यस्तो तिनवटा कस्तो राम्रोसँग फलेर घर जाने। गयो छोरी त अगाएछ खाएर, अगायो क्या हो, गयो छोरी अगाएर गई। बस।
स्ट्रबेरी पाकेको त टिपेर भ्यायो साथीहरू। अब यिनीहरू चाहिँ हाम्रो पाक्नेवालामा, सबै पाक्नेवालामा अबको केही दिनमा पाक्छ। यिनीहरू पनि यस्तो राम्रो भएर बसेछ। सबै यिनीहरू पाक्नेवालामा। एउटा छुट्टै छ पाकेको, सबै पाक्नेवालामा छ है साथीहरू। त्यहाँको चाहिँ झार तान्न बिर्सिएछ। सबै अब यहाँ पाक्न रेडी भएर बसेछ। उहाँसम्म हो साथीहरू। यता पनि छ। बाँदर आउँछ क्या अरूभन्दा नि, बाँदरले खाइदिन्छ, थाहै नपाइकन आउँछ, एउटा एउटा गरेर आउँछ। ढाडे बाँदरहरू, लङ्गुरहरू, अनि खाएको नि थाहै हुँदैन, आएको थाहै हुँदैन। चाहिँ अलि घरभन्दा यतापट्टि हो। यहाँ चाहिँ यति भयो मेरो चाहिँ स्ट्रबेरी। बास्केट पनि डेट एक्सपायर भइसकेछ। ल साथीहरू, म अब घर उक्लेको। धेरै भयो भनेर घर आएर के खाँदै गरेको?
मलबेरी।
मलबेरी खाँदै रहेछ अझै फटा।
स्ट्रबेरी।
हाम्रोमा चाहिँ बेरीहरू मेन बेरी भइहाल्यो, अनि स्ट्रबेरी अनि मलबेरी पाक्या छन्।
Same.
बेला सही त नि। चुम चल्खाइको बारी रे जति नम्बर। घर आएर नि ओ my God कसरी खाने भनेर हेरेछु क्या ठुलो भएर।
अघिको खा,
अनि बारीमा त धोइन, अहिले त धोएर खानुपर्ने हो नि त नि, नखाने? अहिले चाहिँ धोएर खाने अरे।
खोलो खोलो गरेर खा
खोलो खोलो एकचोटि त खोलो खोलो गरिसक्यो, त्यहाँबाट झिकाल्दै खाँदै गर।
खा। ल, मैले त यसरी एउटा भनेर खाएको थिएन अहिलेसम्म।
ल साथीहरू, हाम्रो चाहिँ अब के के पाक्छ पाक्छ। अब आइसेलु पनि पाक्दैछ, लहरे आँप पनि पाक्दैछ बिस्तारै। अनि त्यही हो, सबै छ हाम्रोमा चाहिँ। के हो सिजनल फ्रुटहरू चाहिँ खान पाइरहेको छ। अनि म चाहिँ अब फेरि गएको यता बाख्रातिर आएको। हाम्रो बाख्रा चाहिँ 6-7 वटाले पाइसकेछ अहिलेसम्म। अझै कति धेरै ब्याउन बाँकी छ सायद 6-7 वटा नि अझै 20-30 वटा बाँकी होला कि ब्याउनलाई जस्तो लागेको छ। तर के गर्छ है। ए मैले चाहिँ यहाँ मसिनो आलु कुँडो पकाउनको लागि बोकेर आएको, आइपुगेँ। मसिनो आलु, यो चाहिँ मसिनो आलु कुँडो पकाएर खुलाउने। आलु सबै खाने भ्याएर अनि छानेर मसिनो चाहिँ कुँडो पकाएर खुलाउने। हाम्रो कुँडो चाहिँ यहाँ पाक्दैछ दुई भाँडामा। ल साथीहरू, हाम्रोमा किम्बु पनि पाक्न सुरु भइसकेको छ। तपाईँहरू पनि किम्बु खान मन लाग्यो भने हाम्रो फार्मलाई सम्झिनु होला अनि भिजिट पनि गर्नुहोला भन्न चाहन्छु। भन्दै आजलाई यति नै, बाई बाई, सी you. तपाईँको दिन शुभ रहोस्।